यस घडी हामी मत्तीको पुस्तक हामी पल्टाउनेछौँ। मत्ती 16 अध्याय। अनि मत्ती 16 अध्याय हामी निकाल्नेछौँ र त्यसै गरेर 13 देखि लिएर है मत्ती 13 देखि लिएर हामी 20 सम्म हामी पढ्नेछौँ। कसैले पाउनुहुन्छ भने म इङ्ग्लिसमा पढ्नेछु अनि तपाईँहरूले निकाल्दै गर्नुहोला। When Jesus came into the coast of the Caesarea Philippi, he asked his disciples, saying, Whom do men say that I, the Son of Man, am? And they said, Some say that thou art the John the Baptist, some Elias, and others Jeremiah, other one of the prophets. He said unto them, But whom say ye that I am? And Simon Peter answered and said, Thou art the Christ, the Son of the living God. And Jesus answered and said unto him, Blessed art thou, Simon Barjona, for flesh and blood hath not revealed it unto thee, but my Father which in heaven. And I say also unto thee, that thou art Peter, and upon this rock I will build my church, and the gates of the hell it shall not prevail against it. And I will give unto thee the keys of the kingdom of heaven, and whatsoever thou shalt bind on earth shall be bound in heaven, and whatsoever thou shalt loose on earth shall be loosed in heaven. Then charged he his disciple that they should tell no man that he was Jesus the Christ. हुन्छ, कसैले पाउनुहुन्छ भने मत्ती 16 अध्यायको 13 देखि 20 सम्म पढ्न सक्नुहुन्छ।
म पढ्नेछु। जब येशूले सिजारिया फिलिप्पीका इलाकाहरूमा आउनुभयो, तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म तिनी मानिसका पुत्र चाहिँ को हुन्? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ र भन्छौ म को हुँ? अनि सिमोन पत्रुसले जवाब दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि येशूले जवाब दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हौ, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरो पिताले जो स्वर्गमा हुनुहुन्छ। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। 19। अनि म तिमीलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। त्यसपछि उहाँले आफ्ना चेलाहरूलाई यी येशू नै ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी कडा आज्ञा दिनुभयो।
आमेन। प्रभुलाई धन्यवाद भएको होस् यो वचनको खण्डहरूबाट र प्रभुलाई महिमा भएको होस्। अनि यहाँ जब तपाईँले हेर्नुहुन्छ, जब उहाँ येशू अनि कैसरियाको फिलिप्पीमा आइपुग्नुहुन्छ अनि त्यहाँ चाहिँ भन्नुहुन्छ, आफ्नो चेलाहरूसँग सोध्नुहुन्छ, यी मानिसहरू त धेरै पछ्याएका थिए है।
मानिसहरूले येशूको पछि पछि धेरै मानिसहरूले हिँड्दै थिए, यतिसम्म कि 4000, 5000 है, एक ठाउँमा 4000 मानिसलाई रोटी खुवाउनु भएको छ, एक ठाउँमा 5000 रोटी, 5000 मान्छेलाई, स्त्रीलाई त गणना छैन त्यहाँ, पुरुषलाई मात्र, त्यो पनि सानो बाबु नानीहरूलाई त गणना छैन। अनि त्यो ठाउँमा अनि खुलाउँदै पिलाउँदै लाँदै गर्दाखेरि अनि उहाँले सोध्नुभएछ एउटा प्रश्न, एउटा प्रश्न सोध्नु भएको छ कि उहाँले भन्दै हुनुहुन्छ, यी मानिसहरूले मलाई के भन्दो रहेछ है, म त मानिसको पुत्रलाई के भन्दो रहेछन्, के भनेर संज्ञा दिँदो रहेछ? किन आफूलाई मानिसको पुत्र भन्नुभयो? किनभने उहाँ 100% मान्छे हुनुहुन्थ्यो। आमेन।
आमेन।
उहाँ 100% मान्छे हुनुहुन्थ्यो। उहाँ परमेश्वर हुनुहुन्थ्यो न यस पृथ्वीमा, उहाँ मान्छे हुनुहुन्थ्यो। परमेश्वर त उहाँ त्यतिखेर हुनुहुन्थ्यो जब आफ्नो सिंहासनमा बसेर उहाँले मुखको बोलीले जब उहाँले निर्माण गर्दै हुनुहुन्थ्यो, एउटा वचनको शब्दले उहाँ सारा नक्षत्र र ब्रह्माण्ड सृष्टि गर्दै हुनुहुन्थ्यो। एक एक आफ्नो ज्ञान र बुद्धिले, हामीले जसलाई नाप्न सक्दैनौँ त्यो ज्ञान र बुद्धिले जब सबै कुरा बनाउनु भयो त्यतिखेर परमेश्वर हुनुहुन्थ्यो। तर मानिस उहाँ कतिखेर हुनुभयो भने उहाँ परमेश्वर खुद मरियमको काखमा जब आउनु र 9 महिना कोखमा बस्नु र मानिसबाट त्यसरी नै जन्मिनु, जसरी प्रक्रिया छ मानिसले हरेक प्रक्रियाबाट जन्मिन्छ। उहाँ श्रीमान श्रीमतीको सम्बन्धबाट जन्मेको होइन। योसेफ र मरियमको मङ्नी भएको थियो। के भएको थियो? मङ्नी भएको थियो योसेफ र मरियमको। तर उनीहरूले विवाह चाहिँ गरेको थिएन। इङ्गेजमेन्ट भन्छ है, मेरो फियोन्सी होइन भन्छ, जब इङ्गेजमेन्ट भइहाल्छ, मेरो यो यिनी मेरो यो हो, मेरो तिनी हुन् भनेर तिनीहरूले भन्न गर्ने गर्दछन्। अझ पनि उनीहरू सँगसँगै अझ पनि बस्ने मौका पाएको हुँदैन। श्रीमान श्रीमती जस्तो एउटै बेडमा सुत्ने मौका पाएको हुँदैन। तर उनीहरू चाहिँ एउटै सँगसँगै हुने खालको, हिँड्ने खालको थिए। र उहाँ मरियमको काखबाट उहाँ येशू ख्रीष्ट जन्मिनुभयो र मानिसको जस्तै गरेर उहाँ सानोदेखि बढ्दै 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 जानुभयो। 12 वर्षको हुँदा येशू ख्रीष्ट जब 12 वर्ष हुनुभयो तब थाहा छ तपाईँलाई, उहाँले एकदमै डक्टर भनिन्छ, जसलाई हाम्रो भाषामा अनि डक्टरै पढेकोलाई डक्टर भनिन्छ। अनि कोही अर्थशास्त्रबाट है मास्टर गरेर पिएचडी गर्यो भने डक्टर अगाडि लेख्न पाउँछ। सामाजिक बाट समाजको सामाजिक विषय लिएर कोही पिएचडी गर्यो भने डक्टर लेख्न पाउँछ। त्यस्तो त्यस्तो धर्मगुरुहरूको अगाडि 12 वर्षको उमेर हुँदाखेरि येशू ख्रीष्ट जब उनीहरूको अगाडि पुग्नुहुन्छ तब उनीहरूलाई यस्तो यस्तो प्रश्न गर्नुहुन्छ। तब उनीहरूले यो कसको पुत्र हो, यो को हो, यस्तो बुद्धिमान भनेर एकदम प्रशंसा गर्ने गर्दछन्। र उनीहरूको आमा बुवाहरू त उनीहरूलाई कहाँ बाटोमा खोजिरहेको हुन्छ है, बाटोमा खोजिरहेको हुन्छ, मेरो छोरा कहाँ गयो, कहाँ हरायो। किनभने त्यो समयमा उनीहरूले एउटा त्यो जुन रीतिरिवाज हुन्छ अनि उनीहरूले त्यो चढाउन गएको हुन्छ। त्यो समयमा, त्यो बेलामा अझ पनि उनीहरूले चढाउने प्रक्रियाहरू थियो। अझ पनि जब येशू ख्रीष्टले अनि जब आफूले बलिदान गर्नुभएको थिएन तबसम्म त्यो प्रक्रिया थियो उनीहरूको लागि है। अनि उहाँले लाई फेरि फर्किँदै फर्किँदै खोज्दै जाँदाखेरि उहाँलाई भेट्नुहुन्छ। अनि उहाँ बढ्दै बढ्दै जाँदा उहाँको बुवा काठ मिस्त्री बन्नुहुन्छ। काठ मिस्त्री यो फर्निचरमा छ, अजय भाइको घरमा हुनुहुन्छ है। मिस्त्रीले मेहनत गरेपछि काठ मिस्त्री भनेको कस्तो हुन्छ, उनीहरूले काठको काम गरिरहेको हुन्छ। अनि तिनी त आफ्नो आमाबाट सबैभन्दा सुरुमा जन्मेको कारणले गर्दा जेठा छोरा, जेठा छोराको कति जिम्मेवारी हुन्छ है। सबै उहाँको भाइहरू पनि थिए, उहाँको चारवटा दिदी बहिनीहरू पनि थिए, सबैजना गरेर अनि उनीहरू चाहिँ सम्बन्धबाट जन्मेको थियो। उनीहरूको योसेफ र मरियमको जब विवाह भइसकेको हुन्छ तब उनीहरू जन्मेका थिए। अनि उनीहरूको भाइ बहिनीहरूको विवाह त्यही नजिकै नजिकै भएको हुन्छ। अनि उनीहरू अनि येशू चाहिँ मानव हुनुहुन्छ। उहाँले खान पनि पर्थ्यो, उहाँलाई भोको लाग्थ्यो, उहाँलाई रोटी चाहिन्थ्यो है। उहाँ 100% मान्छे हुनुहुन्थ्यो। 100% भनेको 1% पनि यताउता होइन है। त नि उहाँले भन्दै हुनुहुन्छ, मेरो पछि यी लाग्ने व्यक्तिहरूले मलाई के सोच्दछ, म मानिसको पुत्रलाई के भनेर ठान्दो रहेछ यिनीहरूले भनेर उहाँले प्रश्न गर्नुहुन्छ। किनभने उनीहरू त 4000 5000 मानिसले खाएको छ, रोटी पाएको छ, त्यो पनि 5वटा रोटीबाट 2टा माछाबाट उनीहरूले त्यत्रो खाएको हुन्छ। अनि उनीहरू पछाडि हिँड्दै जाँदाखेरि उहाँले यो प्रश्न गर्नुहुन्छ, यिनीहरूले के सोच्दो रहेछ? अनि उहाँ 14 पदमा हेर्नुहुन्छ भने कसैले भन्छ, चेलाहरूमध्ये 12 जना चेलाहरू थिए नजिकका, सँगसँगै हिँड्ने, अगाडि र पछाडि, अरू त चेलाहरू त थुप्रै थिए। अनि उहाँले भन्नुहुन्छ, त्यसमध्येले भन्छ, तपाईँ त बत्तिस्मा दिने युहुन्ना हुनुहुन्छ भनेर भन्नुहुन्छ। बत्तिस्मा दिने युहुन्ना को? येशू ख्रीष्ट भन्दा अनि 6 महिना अगाडि उनकै आफन्ती पर्ने है, आन्टी या फुफू पर्ने एकजना या मौसी होइन, यस्तै को पर्नुहुन्छ। अनि उहाँभन्दा अगाडि चाहिँ परमेश्वरको अगाडि अगाडि हिँड्नको लागि परमेश्वरले नै खडा गरेको व्यक्ति युहुन्ना, बत्तिस्मा दिने युहुन्ना अनि हुनुहुन्थ्यो। अनि उहाँले बत्तिस्मा दिने युहुन्नाले भन्नुहुन्छ, येशू ख्रीष्ट जब बत्तिस्मा लिने बेला आउँछ येशू ख्रीष्टको, सबलाई उहाँ चाहिँ भन्दै हुनुहुन्थ्यो, गाउँमा जसरी हाँक लगाउँछ है, एकजना डफला लिन्छ अनि ढ्याङ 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 पिट्यो अनि चिच्यायो, हे सुन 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 भनेर जस्तै येशू ख्रीष्टको बत्तिस्मा दिने युहुन्नाको बेलामा पनि उहाँले भन्दै हुनुहुन्थ्यो, हे मानिसहरू हो, मानिसका पुत्रहरू हो, आओ पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। आमेन। यो प्रचार गर्दै हुनुहुन्थ्यो, स्वर्गको राज्य नजिक आएको छ भनेर। अनि धेरै मानिसले, किनभने त्यो इजरायलमा 400 वर्ष भइसकेको थियो कि कुनै भविष्यवक्ता आएको थिएन, कुनै आवाज परमेश्वरको आएको थिएन, सब शान्त थियो। त्योभन्दा अगाडि त भविष्यवक्ता खडा हुन्थ्यो अनि परमेश्वरको वचन बोल्थ्यो। अनि उत्तिखेरै कोही खटिरा लागेकाहरू छ, कोही बिमारी परेको छ, यस्तो यस्तो अचम्मको रीतिले तिनीहरू ठिक हुन्थे। मान्छे मरेको मान्छेहरू जिउँदो पारिदिन्थे भविष्यवक्ताहरूले। तर कुनै पनि भएन 400 वर्ष। अचानक बत्तिस्मा दिने युहुन्ना चाहिँ आउँछन्, बत्तिस्मा दिने युहुन्ना आउँछन् अनि उनले यो कराउँछन्। अनि उहाँले चाहिँ येशूलाई भन्नुहुन्छ, जब उनी बत्तिस्मा लिने बेला आउँछ अनि उहाँले थाहा पाउनुहुन्छ, अनि यो थाहा पाउनुहुन्छ कि म त, उहाँले पहिल्यै थाहा भइसकेको हुन्छ। अनि भन्नुहुन्छ, म आउँदै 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 उहाँले जब बत्तिस्मा लिने बेला हुन्छ अनि उहाँले भन्नुहुन्छ कि म तपाईँको हातबाट बत्तिस्मा लिनुपर्छ, किन लिन आउनुभयो? अनि उहाँले भन्नुहुन्छ, यस्तै होस्, धार्मिकता पुरा होस्। किनभने उहाँले भन्दै हुनुहुन्छ, म येशूको जुत्ताको त्यो डोरी फुकाउने योग्यको छैन, म त्यतिसम्म तुच्छ छु, तर येशू ख्रीष्ट त्योभन्दा महान हुनुहुन्छ। आमेन। अनि उहाँको हातमा के हुनेछ? एउटा सुपो हुनेछ गरे, अनि धानलाई एकातिर भुसलाई एकातिर गर्नुहुन्छ। उहाँसँग पवित्र आत्मा हुनेछ अनि पवित्र आत्माले बत्तिस्मा दिनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि म त तिमीहरूलाई पानीको बत्तिस्माले दिँदैछु, तर उहाँ जब आउनुहुनेछ पवित्र आत्माको बत्तिस्मा दिनुहुनेछ। आमेन। यो कुराको सङ्केत उहाँलाई थियो। अनि उहाँको टाउको काटिएपछि अनि काटिएको पश्चात उहाँको आत्मा येशूको भित्र पसेछ भनेर कैयौँले भन्थे है। अनि कैयौँले चाहिँ के भने, एलिया हुन्। एलिया त कस्तो थिए थाहा छ? एलियाले जब भन्दथे, यो टाइम पनि छैन, हेर्नु होला कति बजेछ, मोबाइल दिनु त मलाई, त्यो मोबाइल दिनु,
12:46, 12:46।
मैले टाइम हेरेन भने फेरि टाइमभन्दा ट्र्याक्सभन्दा अगाडि जाउँला। अनि म तपाईँहरूलाई भन्दैछु एलियाको बारेमा। अनि एलिया चाहिँ उहाँले जब भन्नुहुन्थ्यो स्वर्गबाट अनि यस संसारमा जबसम्म म आज्ञा गर्दिनँ तबसम्म पानी नपरेको होस्, अनि पानी बन्द भयो, सुक्खा भइजान्थ्यो। उहाँले भन्नुहुन्थ्यो अब पानी परोस्, जब आज्ञा गर्नुहुन्थ्यो तब पानी पनि परेको छ। 3.5 वर्ष खडेरी भयो, 3.5 वर्ष खडेरी। यो एक वर्ष पानी परेन भने के हुन्छ यो देशमा? गर्मीको समयमा के हुन्छ आफै बुझ्नुहोस्। एउटा धारा सुक्छ, अर्को धारा सुक्छ, अर्को धारा सुक्छ, अनि एउटा भएन उता कहाँ छ पानी? अनि खोला खोला दौडिन्छ, खोलामा हुँदैन पानी, त्यहाँ पनि सुक्यो। अनि इनारमा हेर्न जान्छ, इनारको पानी पनि गर्दा गर्दा उनीहरू पनि सुकिसकेको हुन्छ है। यस्तो अवस्था आउँछ भने एक वर्ष पानी परेन भने अवस्था त्यस्तो हुन्छ भने 3.5 वर्ष पानी परेन भने के हुन्छ आफैले विचार गरौँ। अनि त्यस्तो सामर्थ्यका भविष्यवक्ता एलिया हुनुहुन्थ्यो। अनि उनले चाहिँ मृत्यु देखेनन्। मृत्यु कस्तो हुन्छ भन्ने कुराहरू हाम्रै विश्वासीको बिचमा देखेका छौँ होइन। अस्ति हाम्रो यही गाउँमा एक्सिडेन्ट भएर कतिजना मरेका छन्, कयौजना बिमार भएर मरेका छन्। अनि हामीलाई थाहा छ मृत्यु कस्तो हुन्छ। उसले आफ्नो शरीर त्यागिदिन्छ अनि उसको घर परिवार रुन्छ, कराउँछ है। यस्तो हुन्छ भन्ने कुराहरू हामीलाई थाहा छ मृत्यु। तर एलियाको समय जब आफ्नो चेलासँग यर्दन नदीको किनारमा हिँड्दै हुनुहुन्थ्यो, उहाँले आफ्नो कपडा यस्तो निकालेर, गम्छा निकालेर यस्तो लपेटेर यसो एकचोटि हान्नुहुन्छ अनि त्यो पानी दुई भाग भइहाल्छ। यति शक्तिशाली भविष्यवक्ता थिए तिनी है, यति शक्तिशाली थिए तिनले यसो हान्दाखेरि दुई भाग हुन्छ। अनि उहाँ धेरै भविष्यवक्ताले भन्दै थिए, तिम्रा त गुरुजी अब त उठाइ लगिनुहुन्छ, उठाइ लगिनुहुन्छ। अनि उहाँलाई थाहा थियो यो कुरा उनको चेला एलिसालाई। अनि उनले भने, तपाईँ जाँदै गर्दाखेरि, तपाईँलाई उठाइ लगिँदाखेरि अनि तपाईँको डबल शक्ति ममा आओस् तपाईँ। अनि उहाँले भन्नु, मलाई त असम्भव छ, म त दिन सक्दिनँ यो कुरा, तर म यो भन्दछु कि यदि म उठाइ लगिँदाखेरि तिमीले मलाई देख्यौ भने यो तिमीलाई नै होस् है। अनि एउटा ठुलो आगोको रथ त्यो बिचमा आउँछ। आगोको रथ स्वर्गमा के रहेछ? एकदमै आगोले भरिएको घोडाको रथ रहेछ। अनि त्यो आउँछ उनीहरूको बिचमा, अनि यस्तो बिचमा आउँछ, उनीहरूलाई यस्तो भुमरी जस्तो बनाएर अनि उनीहरूलाई चाहिँ लैजान्छ। एलियालाई त्यसरी लानुभयो परमेश्वरले, उहाँले मृत्यु चाख्नु भएन। अनि उहाँको वस्त्र चाहिँ तल खस्यो, अनि उहाँले लगिरहेको देख्नुभयो आगोमा है। अनि देख्यो कारणले गर्दा उहाँले 7वटा अचम्मको कामहरू गर्नुभएको थियो, अद्भुत अचम्मको कामहरू भने एलिसाले त्योभन्दा डबल काम चाहिँ एलिसाले गर्नुभयो है। त्यो एलियाको मृत्यु नभएको कारणले कयौँजना विश्वास गरे कि त्यही एलियाको आत्मा चाहिँ येशूभित्र पसेको छ, किनभने उनीहरूलाई चाहिँ धर्मशास्त्र पढेका थिए। आमेन। उनीहरूले धर्मशास्त्र पढेको कारणले गर्दा अनि उनीहरूलाई थाहा चाहिँ थियो। जो बाइबल पढ्छ उनीहरूलाई थाहा हुन्छ यसमा के छ भन्ने कुराहरू। अनि अर्को हेर्नुहुन्छ भने यर्मिया भनेर भनिएको छ। यर्मियाको तपाईँलाई थाहा छ, यर्मिया गर्भमा हुँदाखेरि नै परमेश्वरले चुन्नुभएको थियो। यर्मियालाई परमेश्वरले आफ्नो आवाजहरू राखिदिनु भएको थियो। अनि त्यो यर्मिया थिए, उहाँको मुखमा यस्तो आवाज राखिदिनु भएको थियो परमेश्वरले। परमेश्वरको वचन बाँडेन भने उनको मुख चुप रहन सक्दैन थियो। मेरो भनेको कुरा बुझ्नुभयो? उहाँले परमेश्वरले भनेको कुराहरू बताउन एकदमै आतुर हुन्थे। उनको मुखमा आगोको भुङ्ग्रा भए जस्तै, आगो भए जस्तै बोलिरहँ, ए परमेश्वरको वचन बोलिरहँ भन्ने हुन्थ्यो। त्यतिसम्म सामर्थ्य थियो परमेश्वरको, उहाँभित्र आत्माले भरिदिनु भएको थियो।
उहाँले जे भन्नुहुन्थ्यो त्यो चाहिँ घट्थ्यो है। अनि त्यही यर्मियालाई उनीहरूले मारेका थिए। अनि उनीहरूले सोचे कि इजरायलमा मारिनु भएको थियो। अनि उहाँले सोच्नुभयो, उनीहरूले सोच्थे कि यर्मियाको आत्मा आएको छ यसको यिनका भित्र। यसरी यो त थियो मानिसहरूसँग प्रश्न गरिएको, तर उहाँले भन्दै हुनुहुन्छ त्यसो भए तिनीहरूले त्यो सोच्दो रहेछ भने तिमीहरूले चाहिँ म मेरो बारेमा के सोच्दो रहेछौ त है? त्यहाँ 15 पदमा त्यही नै लेखेको छ। त्यसो भए तिमीहरूले के भन्छौ, म को हुँ त त्यसो भए है? यो तपाईँ र मलाई पनि प्रश्न हो है। तपाईँ र मलाई पनि प्रश्न यही हो कि येशू ख्रीष्ट हाम्रो लागि को हुनुहुन्छ? कैयौँले हामी भन्छौँ चङ्गाई गर्नुहुने एउटा, कैयौँले भन्छ येशू त पिता हुनुहुन्छ, त कैयौँले भन्छ जीवनदाता हुनुहुन्छ, त कैयौँले भन्नुहुन्छ रोटी दिनुहुने परमेश्वर हुनुहुन्छ, त कैयौँले भन्नुहुन्छ है मेरो सुरक्षा हुनुहुन्छ, मेरो कवच हुनुहुन्छ, ढाल हुनुहुन्छ, यसरी भनेर धेरै कुराहरू चाहिँ भन्नुहुन्छ। तर यहाँ एउटा चेला जो हुनुहुन्छ अनि येशूको चेला जो 12 चेलाहरूमध्ये अनि लिडर थिए, तिनको लिडर भन्नुहुन्छ अगुवा, 12 चेलाहरूको पनि अगुवाको रूपमा पत्रुस थिए। अनि तिनलाई चाहिँ भन्नुहुन्छ तपाईँ क्रिस्ट हुनुहुन्छ है, तपाईँ क्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। आमेन, आमेन। उहाँको लागि ताली बजाउनेछौँ हामी। हामी पनि भन्नेछौँ उहाँ क्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। अनि यो पत्रुसले भन्नुहुन्छ क्रिस्ट भनेको तपाईलाई थाहा छ मुक्तिदाता। मुक्ति कसलाई चाहिएको हुन्छ? त्यो व्यक्तिलाई हिजो हामीले वचन सुन्दै थियौँ। अनि मुक्ति कसलाई चाहिन्छ, उद्धार कसलाई चाहिएको हुन्छ? जो एकदमै समस्यामा परेको छ, एकदमै अन्धकारमा छ, त्यसलाई खाँचो छ उज्यालोमा ल्याउनको लागि। जो एकदमै पापले भरिएको छ, पापबाट छुटकारा भएर बाहिर आउन खोजिरहेको छ। कोही जेलमा छ भने त्यो जेलबाट बाहिर आउन खोजिरहेको छ भने त्यो व्यक्तिलाई एउटा छुटकाराको खाँचो हुन्छ। अनि हामी सबै मानिसहरू पापी हौँ। पापको अधीनतामा रहेको कारणले गर्दा हामीलाई मुक्तिको खाँचो छ, हामीलाई मुक्तिको खाँचो अनि हाम्रो लागि बाटोको खाँचो थियो। कैयौँजना चाहिँ संसारमा देख्दछौँ भने, संसारमा हामी देख्दछौँ भने मान्छे मर्छ अनि उनीहरूले भन्छ ए चौधरीको कुल हो, मेरो पितृ भन्छ, अनि उहाँ हुनुहुन्छ है हरिजन परिवारबाट, अनि हरिजन परिवारको पनि पितृ हुन्छ भन्छ। अनि अरूले भन्छ कि हाम्रो नेवार परिवारमा पनि पितृ छ, अनि अरूले भन्छ मगरको पनि पितृ छ, गुरुङको पनि पितृ छ, बाहुनको पनि पितृ छ। पितृ हुनुको अर्थात् उनीहरूले अझ पनि मुक्ति पाएको छैन, उनीहरूले बाटो पाएको छैन स्वर्ग जाने। उहिले उहिले त के भन्थे, यो धर्मबाट पनि मुक्ति पाइन्छ, त्यो धर्मबाट पनि मुक्ति पाइन्छ, त्यहाँ पुग्न सकिन्छ, जहाँ उद्धारकर्ता हुनुहुन्छ त्यो ठाउँमा पुग्न सकिन्छ भनेर हरेकले भन्ने गर्दथे। तर खै मुक्ति पाएको न बाहुनले पाएको छ, न चौधरी परिवारबाट पाएको छ है, न हरिजन परिवारबाट पाएको छ, न विक परिवार, न मगर परिवार, न शेर्पा परिवार। उनीहरूलाई त हरेक वर्ष भन्छ काले बोका ल्याऊ, कालो कुखुरा ल्याऊ, रातो भएको केही नलागेको। हरेक वर्ष भन्छ यो चढाऊ त्यो चढाऊ, यो भएन, अनि सताउँछ अनि भन्छ मेरो पितृ मानेन, विभिन्न प्रकारको कामहरू गर्दछ। तर उनीहरू वास्तविकतामा उनीहरूले उद्धार पाएको होइन, उनीहरूले साँचो बाटो पाएको होइन। अनि बाटो नपाएको कारणले गर्दा उनीहरूको प्राण त्यही नै रह्यो, आत्मा त्यही नै रह्यो। अनि के भयो? पितृ बन्न पुग्यो। अनि उहिलेको पितृ अहिलेसम्म रहिरहेको छ। जहाँबाट खलक सुरु भयो, दुई भाग भयो, त्यो परिवारको वंश त्यहाँबाट सुरुवात भयो, त्यसको पितृ सुरुवात जो थियो त्यही नै पितृ बन्यो। अनि त्यो सबलाई भन्छ, मलाई यो देऊ, त्यो देऊ, यो देऊ, त्यो देऊ, अनि गरेन भने अनि वास्तवमा त्यो के रहेछ भने हामी सबैको लागि एउटै मात्र बाटो क्रिस्ट प्रभु, आमेन, जो परमेश्वरको पुत्र, अनि उहाँले दिएको बलिदानबाट हो हामीले छुटकारा पाएको। तर यहाँ चाहिँ अझै भन्दै हुनुहुन्छ येशू क्रिस्टले उत्तर दिनुभयो, तिमी धन्यका हौ सिमोन बारजोना भनेर लेखेको छ, अनि तिमीलाई चाहिँ रगत र मासुले यो प्रकट गरेको होइन। कसले प्रकट गरेको होइन? रगत र मासुले। अर्थात् यो शरीरमा भएको यो रगत र मासुले कहिले पनि कसैले प्रकट गर्दैन। जब त्यो चर्चमा आउँछ आउँछ आउँछ, अनि के को बारेमा सुन्छ? जीवित परमेश्वरको बारेमा सुन्छ। अनि पवित्र आत्माले यो बताउनुहुन्छ, पवित्र आत्माले भन्नुहुन्छ। अनि यो भनिसकेपछि अनि उहाँले चाहिँ बुझ्नुहुन्छ। अनि बुझिसकेपछि अनि उहाँको पछि पछि लाग्ने काम सुरुवात हुन्छ। कुनै मानिसले यो शरीरको रगत र मासुले कसैले प्रकट गर्न सक्दैन, तर जीवित परमेश्वरको वचनले प्रकट गर्छ, आकि त पवित्र आत्माले। आमेन। यही कुराले प्रकट हुन्छ, अरू कसैले प्रकट गर्न सक्दैन। र उहाँले भन्दै हुनुहुन्छ, जो मेरो पिता जो स्वर्गमा हुनुहुन्छ उहाँले प्रकट गर्नुभयो। यो पिता भनेको जो स्वर्ग सिंहासनमा बस्नुहुन्छ त्यो पिता। अनि पिता परमेश्वरले भन्नुहुन्छ, येशूको जो पिता हुनुहुन्छ वही नै पिता हो। अनि उनीहरूलाई के भन्छ, येशूलाई मरेकोबाट 3 दिन 3 रातपछि कसले जी उठायो? पिता परमेश्वरले। कसले जी उठायो? पिता परमेश्वर। कसले जी उठायो? पिता परमेश्वर। अनि ग्रहण भयो, यसरी भन्नुहुन्छ। के भन्नुहुन्छ? ग्रहण भयो। अनि भन्नुहुन्छ, हम त पिता परमेश्वर के ग्रहण कैले लहै है, त्यो मिलाउनु होला, हम पिता परमेश्वर के ग्रहण कैला है, अब हम इहे करब, त्यही भन्नुहुन्छ। त्यो होइन वास्तवमा। मैले भन्दै गरेको कुरा चाहिँ पिता चाहिँ तोर येशू क्रिस्ट नै जब सिंहासनमा बसेर सबै कामहरू गर्नुहुन्छ है, परमेश्वर कतिजना हुनुहुन्छ? एउटै हुनुहुन्छ। कतिजना हुनुहुन्छ? एउटा मात्र परमेश्वर हुनुहुन्छ, एउटै मात्र आत्मा छ, एउटै मात्र परमेश्वर, त्यो बाहेक अरू कुनै पनि परमेश्वर छैन। देवी देवता, यो पितृहरू, कोही भन्छ बोक्सी, कोही भन्छ छौडा, कोही भन्छ डाइन, कोही भन्छ जादुगर, तन्त्र मन्त्र चलाउने, यो सबै त्यो आत्माले भरेर त्यो काम भएको हो। तर परमेश्वर एउटै हुनुहुन्छ, एउटै ईश्वर हुनुहुन्छ, एउटै मात्र त्यो भगवान हुनुहुन्छ, जसले यो संसार सारा ब्रह्माण्ड सारा नक्षत्र सृष्टि गर्नुहुने एकजना हुनुहुन्छ। तर येशू चाहिँ मानव हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्छ? यो येशू क्रिस्ट वचन चाहिँ यो जब स्वर्गमा हुनुहुन्थ्यो उहाँ वचन हुनुहुन्थ्यो, तर यो वचन चाहिँ प्रकट भएको हाम्रो बीचमा शरीरको रूपमा अनि येशू क्रिस्ट मानिसको रूपमा है, त्यस कारणले उहाँ पुत्र हुनुभयो। तर जब स्वर्गमा जानुभयो उहाँको यो मुखबाट निस्किने हरेक वचन चाहिँ उहाँ आत्माको रूपमा काम गर्ने गर्दछ। र जब सिंहासनमा उहाँ हुनुहुन्छ उहाँ पिताको रूपमा बस्नुहुन्छ। के को रूपमा? पिताको रूपमा है। अनि उहाँ चाहिँ मानिसको रूप लिइसकेको कारणले गर्दा त्यो उहाँको रूप चाहिँ त्यही छ, मेन मुख्य जुन कार्य छ त्यही नै छ। तर उहाँ देह लिनुभएको कारणले गर्दा उहाँ आफूलाई पुत्र ठान्नुभयो। अनि अहिले चाहिँ हाम्रो बीचमा येशू क्रिस्ट पनि हुनुहुन्न, पिता पनि हुनुहुन्न, तर पवित्र आत्माको काम अहिले पनि भइरहेको छ। आमेन। भाइले भन्दै हुनुहुन्थ्यो, मैले सपना दर्शन देखेँ अनि म चाहिँ कसलाई जेलमा देखेँ, कसलाई? कृष्णलाई जेलमा। तिमी त कृष्ण हुन्, अनि जेलमा देखेँ। अनि हनुमानलाई के गरेको छु? हातले पड्किरहेको छु। किनभने त्यो दुष्ट आत्माहरू है, अन्धकारका शक्तिहरू हुन् जो स्वर्गबाट पतन भएर अनि खसिसकेका स्वर्गदूतहरू हुन्, जो आफ्नो ठाउँमा आफ्नो आफ्नो प्रक्रियाले आफ्नोहरूले राज गरेको कुराहरू देखाउँछ। किनभने यो शैतान कसको अधीनतामा सुम्पिएको थियो? शैतानको। अनि उनीहरूले जुन जुन ठाउँमा खडा भए उनीहरूले राज गरे। किनभने यो अझ पनि कैयौँ त दुष्ट आत्माहरू अनि स्वर्गदूतहरू चाहिँ अझ पनि जेलमा, भाइले भने जस्तै। अनि पत्रुसको दोस्रो पत्रुस 2:4 बताउँदछ कि तिनीहरू चाहिँ पहिलो पत्रुस या दोस्रो पत्रुस मैले थाहा भएन, उनीहरू जेलमा चाहिँ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। 2:4 त हो, तर दुईटा छ, अनि तपाईँहरूले घर गएर हेर्न सक्नुहुन्छ। भनेपछि दोस्रो पत्रुस 2:4। अनि तिनीहरू पनि अझ पनि जेलमा छन् र उनीहरू पनि अझ पनि समय पाएको छैन, किनभने त्यस खेर नष्ट गरिएको थियो। तर यहाँ म भन्दैछु कि तपाईँहरूलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि 18 र 19 पढिदिनुहोस् त कसैले, मत्तीको 16:18।
18-19। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। 19। अनि म तिमीलाई स्वर्गीय राज्यका चाबीहरू दिनेछु र पृथ्वीमा तिमीले जे बाँधौला र सो स्वर्गमा बाँधिनेछ अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइन्छ। आमेन।
हेर्नुहोस्, अनि यस ठाउँमा चाहिँ प्रभुले आशिष दिनुभएको होस् यो पढाइमा। अनि येशूले भन्दै हुनुहुन्छ, अब उहाँले पिताको बारेमा मैले जुन भने त्यो कुरा चाहिँ पिता परमेश्वरहरूले मान्ने चाहिँ फरक हो है। यो पिता येशू ख्रीष्ट नै जब सिंहासनमा बस्नुहुन्छ उहाँ पिताको रूपमा बस्नुहुन्छ, तर उहाँको तीन रूपहरू देखिन्छ, पिता, पुत्र र पवित्र आत्मा है। अनि मैले उदाहरण दिनुपर्दा एउटा श्रीमान अनि श्रीमतीको श्रीमान हुन्छ, एउटा छोराको बाउ पनि हुन्छ, एउटा आफ्नो आमाको छोरा, एउटै मान्छे तीन रूप जसरी देखिन्छ त्यसरी नै परमेश्वर एउटै हुनुहुन्छ, कहिले पुत्रको रूपमा, कहिले पिताको रूपमा, कहिले पवित्र आत्माको रूपमा काम गर्नुहुन्छ। र यहाँ भन्नुपर्दा येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म तिमीलाई भन्दछु के तिमी पत्रुस हौ, पत्रुस है। अनि पत्रुसलाई हामीले हेर्दछौँ भने रोमन क्याथोलिक चर्चहरूले पोप बनाएर राख्ने गर्दछन्। के बनाएर? पोप। अनि क्रिस्चियन भनेर बढी मात्रामा चिनिने र धनी भनेर चिनिने अनि पोपलाई हेर्ने गर्दछ। पोप सबैभन्दा ठुलो। अनि पोपलाई किन त्यसरी मान्दछ भने, किनभने तिनले भन्दछ मलाई के दिएको छ? नर्कको स्वर्गको चाबीहरू मलाई चाहिँ दिएको छ, स्वर्ग राज्यको चाबीहरू मलाई दिएको छ। अनि त्यसकारण म कहाँ आओ अनि म कहाँ प्रस्ताव गर अनि म तिमीहरूको पाप क्षमा गर्नेछु अनि तिमीहरू चाहिँ स्वर्गमा जानेछौ। मानिसको जसले पापहरू क्षमा गर्न सक्छ, मान्छेले क्षमा गर्न सक्छ र सक्दैन, तर परमेश्वर हुनुहुन्छ जो मानिसको पापहरूलाई क्षमा गर्नुहुन्छ, हरण गर्नुहुन्छ। आमेन।
आमेन।
र अहिले पनि हामीले पापको क्षमाको जो माग्नुभयो, यो त मण्डलीसँग मिलाप गर्ने, आफूसँग मिलाप गर्ने र आफ्नो देह हो भन्ने प्रकट गर्नुभएको र हामी कहाँ कबुल गर्दै गर्दा परमेश्वर कहाँ साक्षी भएको कारणले गर्दा यतिजनाको त्यो कुरालाई प्रकट गरेको, न कि पोप कहाँ, म पोप होइन है, म एउटा सेवक भएको कारणले गर्दा, तर म पोप होइन, अनि उनीहरूले चाहिँ रोमन क्याथोलिक चर्चले चाहिँ के गर्ने गर्दछ भने पोप बनाइदिन्छ। कसलाई? पत्रुसलाई। सुरुको पोप तिनी हुन्। र रोमन क्याथोलिक चर्चमा कहिले पनि विवाह गर्दैन, विवाह गर्न भन्दैनन् तिनीहरूले। तर पत्रुस त विवाहित हुन् है, त्यसकारणले पत्रुस कहिले पनि पोप होइनन्। र पत्रुसको अर्थ एक ठाउँमा भनेको छ केफास। पत्रुसको अर्थ के हो? केफास, जो सानो एउटा ढुङ्गा भन्छ। एउटा ढुङ्गा, ढुङ्गा कस्तो हुन्छ? यत्रो, अलिकति यत्रो हुन सक्ला, यत्रो पनि हुन सक्ला र यत्रो पनि हुन सक्ला, हो। अनि ढुङ्गा भनेको त्यति बलियो हुँदैन। अनि उहाँले भन्दै हुनुहुन्छ, तिमी पत्रुस हौ, मेरो चर्च तिमी माथि स्थापना गर्नेछु। अनि कैयौँले भन्दछ पत्रुसमाथि मेरो चर्च स्थापना गर्छु भनेर भन्नुभएको छ भनेर। तर म तपाईँहरूलाई आज भन्दैछु कि येशू ख्रीष्टले पत्रुसमाथि आफ्नो मण्डली म खडा गर्छु भनेर भन्नुभएको होइन। यो संसारभरि जति पनि येशू ख्रीष्टको रगतले धोइएका छन्, यो पत्रुसमाथि खडा गरेको होइन, तर कसको माथि थाहा छ? येशू ख्रीष्टमाथि। उहाँले यसरी भन्दै हुनुहुन्छ, पत्रुस, यता हेर्नुहोस् त, पत्रुस तिमी केफास हौ, तिमी सानो ढुङ्गा हौ, त्यस कारणले गर्दा म मेरो मण्डली म आफूमाथि बनाउने छु। आमेन। म माथि के बनाउने छु? मण्डली बनाउने छु। किनभने येशू ख्रीष्ट के हुनुहुन्छ? चट्टान हुनुहुन्छ। आमेन। चट्टान हुनुहुन्छ। तपाईँ जङ्गलमा जानुहुन्छ, पहाडमा भने एउटा घर जस्तै ठुल्ठुलो चट्टानहरू भेट्नुहुन्छ। त्यो चट्टान भनेको सितिमिति फुट्दैन, त्यसमा मेसिनहरू लगाएर एकदम फुटाल्नुपर्छ। र मोसाले पनि यही सम्झेर चट्टानमाथि भन्नुभयो परमेश्वरले कि जाऊ आफ्नो डन्डा लिएर अनि त्यो चट्टानमाथि खडा हौ अनि चट्टानसँग बोल अनि त्यसलाई एकचोटि हान भनेर भन्नुभयो। तर के गर्नुभयो उहाँले? रिसले। किन रिसाउनु भएको थियो? किनभने उनीहरूको पछाडि पछाडि हिँड्ने मान्छेहरू गनगन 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 गरिराख्ने, के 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 कुराहरू बोलिराख्ने, कहिले यो भएन कहिले त्यो भएन, यस्तो भयो उस्तो भयो भनिराख्ने, खालि गनगनाउने। अनि उहाँ चाहिँ रिसले, पानी नभएको कारणले गर्दा रिसले गर्दा त्यो यत्रो जो डन्डा थियो लट्ठीको सहाराले उहाँले हिँड्दै हुनुहुन्थ्यो, त्यो बोल्नुको सट्टा उहाँले नबोलिकन दुईचोटि ढ्याम ढ्याम हिर्काउनु भयो, चट्टानमाथि हिर्काउनु भयो। चट्टान त येशू ख्रीष्ट हुनुहुन्थ्यो। आमेन। अनि त्यो येशू ख्रीष्टमाथि उहाँले प्रहार गर्नुभयो। अनि त्यो प्रहार गरेको कारणले गर्दा उहाँले त्यो यर्दन नदीमा जहाँ दुध र मह बग्ने इजरायल देशको भित्र प्रवेश गर्न पाउनु भएन। उहाँलाई चाहिँ त्यही नै इन्कार गरिदिनु भयो, किनभने उहाँले आज्ञा पालन गर्नु भएन है, आज्ञा पालन गर्नु भएन। अनि त्यो चट्टानमाथि म मेरो मण्डली बनाउँछु। आमेन। हामी कसमाथि भएको मण्डली हो त्यसो भए? येशू ख्रीष्टमाथि। आमेन। येशू ख्रीष्टमाथि बसालिएको मण्डलीहरू आउँ। हामी चट्टानमाथि बसालिएन भने के हुन्छ? धुलोमाथि, बालुवामाथि तपाईँले घर बनाउनु भयो भने के हुन्छ? भत्किन्छ। एक दुईचोटि लहर हानोस्, भत्किन्छ। त्यसकारणले हाम्रो जीवनमा पनि धेरै किसिमको हावाहुरी आउँछ, बतासहरू आउँछ, लड्छ, ठक्कर खान्छ, तर हामी चट्टानमाथि बसालिएको कारणले गर्दा हामी डगमगाउँदैनौँ। आमेन।
आमेन।
हामी स्थिर रहन्छौँ र हामी प्रभुसँग रहन्छौँ। अनि के भनेको छ? र स्वर्गको नर्कको जो भित्ताहरू छ, गेटहरू भनेको के रहेछ? त्यहाँ पढ्नुहोस् त 18 पदको अन्तिम पदवाला। र
अनि
अनि
नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्।
नरकको ढोकाहरू के हुन सक्दैन? अब विजय हुन सक्दैन। मानिस जब मर्छ कि त ऊ स्वर्ग जान्छ उसको प्राण, कि त नर्क जान्छ। एउटा व्यक्ति थियो यस्तो, लाजरस र धनी मानिस। अनि त्यो धनी मानिस एक दिन मर्दछ अनि त्यो चाहिँ अनन्तको नर्कमा जाँदछ। ऊ चाहिँ देख्छ आफ्नो आँखाले, उसको हातले महसुस गर्छ कि म पोलिरहेको छ मलाई। उसले चाहिँ बोल्छ, देख्छ, सुन्छ, तर त्यहाँबाट निस्केर बाहिर जान सक्दैन।
किनभने ऊ नर्कमा हुन्छ, उसलाई एकदमै पोलिरहेको हुन्छ आगोले। किनभने नर्कको बारेमा जब हेर्नुहुन्छ अनि बताउँदछ, नर्क कहिले पनि भरिँदैन गरे, नर्क कहिले पनि भर्दैन। त्यो खाली छ, यसरी यसरी माथिको खाली छ, तर सबैतिर तल बन्द छ। यो जस्तो छ नि, यसै प्रकारको खाली, माथि खाली छ, तल यो सबै भरिएको छ। जान्छ जान्छ जान्छ, प्राणहरू थिच्याउँछ, रुन्छ, कराउँछ, तर यो कहिले पनि भर्दैन। नर्क त्यस्तो छ। नर्क यति तडप्ने, सजाय दिने ठाउँ छ, यस्तो ताडना दिने, त्यो ठाउँमा जान्छ तर भर्दैन नर्क। अनि भन्दैछ कि यहाँ जो येशू ख्रीष्टमाथि विश्वास गर्छ नि, जो येशू ख्रीष्टमाथि बसालिएको छ, जो चट्टानको माथि बसालिएको छ, त्यो डग्दैन र त्यसमाथि नर्क पनि के हुँदैन? विजय हुँदैन। आमेन।
आमेन।
नर्कमाथि के हुँदैन? नर्क त्यो व्यक्तिमाथि विजय चाहिँ हुँदैन। बुझ्नुभयो मेरो कुरा? जो येशू ख्रीष्टमाथि विश्वास गर्छ कहिले पनि मृत्युले उसलाई जित्दैन, कहिले पनि उसलाई नर्कले जित्दैन। तर जो विश्वास गर्दैन त्यो चाहिँ त्यति भागीदार चाहिँ हुन्छ। अनि उहाँले यो भन्दै हुनुहुन्छ कि म तिमीलाई एउटा के दिनेछु? स्वर्गको राज्यको अनि एउटा चाबी म तिमीलाई दिनेछु। के दिनेछु? चाबी दिनेछु, स्वर्गको राज्यको चाबी। किन होला? तपाईलाई चाबी कहीँको दियो भने, भण्डारको चाबी तपाईले दियो भने के गर्नुहुन्छ? तपाई खोलेर भित्र पनि जान सक्नुहुन्छ, बाहिर पनि आउन सक्नुहुन्छ, हो? चाबी दियो भने त जान पनि सक्नुभयो नि, त्यसलाई बन्द गरेर आउन पनि सक्नुभयो। भन्नुको अर्थ यो हो कि त्यहाँ लेखेको छ, जे तिमीले यस पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा के हुनेछ? बाँधिनेछ। जे तिमीले यस पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा के हुनेछ? फुकाइनेछ। आमेन।
आमेन।
यो यस्तै नै होस्, किनभने पत्रुस चाहिँ अगुवा थिए। पत्रुस के थिए? अगुवा थिए। त्यो 12 चेलाको लिडरको रूपमा काम गर्दै हुनुहुन्थ्यो। उहाँलाई अधिकार थियो कुन ठाउँमा आफ्नो चाबी घुमाउनु पर्छ भनेर। अनि उहाँ जानुहुन्थ्यो अनि इजरायलीहरूको लागि चाबी खोलिदिनु भयो, खोलिदिनु भयो। उहाँले जब प्रार्थना गर्नुभयो, जब प्रचार गर्नुभयो, एकै दिनमा 5000ले बत्तिसमा लिए। प्रस्ताव गरे, एकै दिनमा 5000ले बत्तिसमा लिए। किनभने त्यहाँ प्रार्थना ज्यादा थियो, त्यहाँ पवित्र आत्माले काम गर्दै हुनुहुन्थ्यो। र त्यसै गरेर उहाँले, पत्रुस नै हुनुहुन्थ्यो जो हाम्रो लागि चाहिँ ढोका खोल्नुभयो है, हाम्रो लागि ढोका खोल्नुभयो। कसको कहाँ गएर? कर्नेलियस भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, त्यो व्यक्तिको घरमा जानुभयो र उनीहरू चाहिँ अन्य जाति थिए, अन्य जाति थिए, हामी जस्तै। हामीलाई त इजरायलीहरूले छुँदा नि छुँदैन, हामीसँग बसेर खाँदैन, हामीसँग पिउँदा नि पिउँदैन, हामीलाई त कुकुर ठान्छ। के ठान्छ? कुकुर, कुकुर ठान्छ। हामीलाई चाहिँ सुँगुर ठान्छ। भन्छ कि आफ्नो हिरा जौरातहरू कहिले पनि कुकुरको अगाडि नफ्याँक्नु, सुँगुरको अगाडि नफ्याँक्नु भनेर भन्छ। किनभने यो वचन उनीहरूको लागि हिरा र जौरात जस्तो थियो र उनीहरूले जान्दथे कि यो वचन कहिले पनि अन्य जातिहरूलाई दिनु हुँदैन भनेर। तर पत्रुसको हातमा चाबी थियो, परमेश्वरले अनि काम गर्दै हुनुहुन्थ्यो। अनि काम गर्दै जाँदाखेरि अब इजरायलीहरूले जब अस्वीकार गर्न थाले है, अस्वीकार गर्न थालेपछि उहाँले चाहिँ पत्रुसलाई पठाउनु भयो एक ठाउँमा। कर्नेलियस, त्यो घर एकदमै राम्रो थियो, त्यो एकदमै परमेश्वरको डर र भय मान्थ्यो, एकदमै आदर गर्थ्यो। अनि त्यो घर परिवारले परमेश्वरको वचनलाई स्वीकार गरे। हालेलुया।
हालेलुया।
परमेश्वरको वचनलाई उनीहरूले स्वीकार गरे र उनीहरूलाई पवित्र आत्माले भरिए। उनीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेख्यो। त्यसरी उनीहरूले पनि त्यो भाषा, इजरायली भाषा बोल्न थाले। कुन भाषा बोल्न थाले? इजरायली भाषा। मैले यो भनेको छैन रिकचक फक्का फक्का फक्का, यो भनेको छैन जो पिता परमेश्वरमा बोल्छ हैन, अन्य मण्डलीहरूमा बोल्छन्, मैले त्यो भनेको छैन। म यो भन्दैछु कि उनीहरू अन्य भाषा बोले, अर्थात् इजरायलीहरूको भाषा बोले। जो पत्रुससँग थिए त्यो व्यक्तिहरूले भन्दछ के यिनीहरू त यो देशको मान्छेहरू होइन र यो देशको, अनि कसरी हाम्रो भाषा बोल्दैछ यिनीहरूले? अर्थात् बुझिने खालको भाषा थियो है, बुझिने प्रकारको भाषा थियो जो उनीहरूले राम्ररी बुझे कि हाम्रो कसरी भाषा बोलेर प्रशंसा गरिरहेको छ। अर्थात् पवित्र आत्मा त आउँदो रहेछ यिनीहरूलाई पनि। अब हामी रोक्ने को हो त? अनि त्यहाँबाट चाबी खुल्यो। जब तपाईँहरूलाई पनि यही प्रकारको एकुन्टा चाबी चाहिँ दिएको हुन्छ, तपाईँले जब राजदूतावास भएर तपाईँले काम गर्नुहुन्छ, जब पापीहरूको लागि प्रार्थना गर्नुहुन्छ, आफ्नो छिमेकीहरूको लागि तपाईँले जब प्रार्थना गर्नुहुन्छ, तपाईँले एउटा चाबी दिएको हुन्छ। कतिवटा चाबी दिएको हुन्छ? एउटा चाबी दिएको हुन्छ। जब त्यो चाबी नछाउनुहुन्छ अनि खुल्छ त्यो घरको ढोकाहरू। के हुन्छ? त्यो घरको ढोकाहरू खोल्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो व्यक्तिको छुटकाराको लागि त्यो व्यक्तिको जीवनमा छुटकारा आउँछ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ त्यो घरमा आशिष आउन थाल्दछ, किनभने तपाईँले त्यो कुराहरू गर्दै हुनुहुन्छ। तर जुन दिन तपाईँले सराप्न थाल्नुहुन्छ, जुन दिन तपाईँले इन्कार गर्न थाल्नुहुन्छ, जुन दिन तपाईँले धेरै यस्तो कुराहरू ल्याइदिनुहुन्छ, त्यो व्यक्तिको लागि आशिष के हुन्छ? बन्द हुन थाल्छ। बुझ्दै हुनुहुन्छ? बन्द हुन थाल्दछ त्यो व्यक्तिहरू। त्यसकारण तपाईँले कहिले पनि आफ्नो मुखबाट कसैले श्राप नदिनुहोस्। कसैले तपाईँले घृणा भएर अनि गाली गरेर कुनै प्रकारको नराम्रो कुराहरू नभनिदिनुहोस्, नभए त त्यो के हुन्छ? त्यसै प्रकारको लागि जान्छ। किनभने तपाईँले के गर्ने अधिकार दिएको छ? खोल्ने र बन्द गर्ने अधिकार पत्रुसलाई जसरी दिएको थियो तपाईँलाई पनि दिएको छ। जब तपाईँले खोल्नुहुन्छ तब त्यो व्यक्तिको हृदय खुल्छ। त्यो जब खोल्नुहुन्छ त्यो घरमा आशिष आउँछ। अनि जे ते तपाईँले बाँध्नुहुन्छ त्यो बाँधिन्छ फेरि। अर्थात् शैतानलाई जब तपाईँले बाँध्नुहुन्छ नि उसको शक्तिहरू, तब त्यो बाँधिन्छ। जब अन्धकारको शक्तिहरूलाई, युक्तिहरूलाई तपाईँले जब बाँध्नुहुन्छ तब बाँधिन्छ त्यो। त्यस कारणले गर्दा तपाईँ यो कुराहरूमा होसियार चाहिँ रहनु पर्दछ। अनि तपाईँहरू चाहिँ स्वर्गको ढोकाहरू खोलेर उनीहरूलाई आशिष दिने कुराहरूमा कहिले पनि पछाडि नहट्नुहोस् है। अनि उहाँले भन्नुभयो, तिमीहरू यो कुराहरू कसैलाई तिमीहरूले नभन, यो गहिरो गुप्त कुराहरू के नभन, कसैलाई नभन भनेर येशूले भन्नुभयो। किन होला? किनभने अझ पनि समय पुगेको थिएन, बलिदान हुने समय पुगेको थिएन। त्यस कारणले गर्दा उहाँले इन्कार गर्नुभयो। आज तपाईँहरूले परमेश्वरको जीवित परमेश्वरको वचनलाई देख्नुभयो, त्यसको लागि सुन्नुभयो, त्यसको लागि प्रभुलाई धेरै धेरै धन्यवाद दिएकोस्। हामी जहिले पनि येशू ख्रीष्टको मण्डली हामी हौँ। बुझ्दै हुनुहुन्छ? जीवित परमेश्वरको मण्डलीहरू हौँ हामी, चट्टानमाथि बसालिएको मण्डलीहरू हौँ। अनि हामी येशू ख्रीष्ट हाम्रो भविष्यवक्ता, अनि बत्तिसमा दिने यूहन्ना, यर्मिया अनि अन्य भविष्यवक्ताहरू भनेर नसम्झौँ, तर पत्रुसले भने जस्तै येशू अनि ख्रीष्ट हुनुहुन्छ। के हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी विश्वास गरौँ। जब हामी विश्वास गर्दछौँ, ग्रहण लिन्छौँ, तब हाम्रो जीवनको पुस्तकमा के हुन्छ? नाम हुने गर्दछ। अनि उहाँको श्रीमती जो यहाँ हुनुहुन्थ्यो हाम्रो बिचमा, केही समय अगाडि हाम्रो बिचमा हुनुहुन्थ्यो, अनि उहाँले जब ग्रहण गर्नुभयो, साँचो हृदयले लिनुभएको छ भने उहाँको नाम कहाँ छ? जीवनको पुस्तकमा, स्वर्गमा छ भने, स्वर्गमा छ है। अनि यो कुरालाई कसैले काटेर काट्न सक्दैन। त्यसकारण जब समय हुँदाखेरि नै प्रभुलाई के गर्नुपर्छ? ग्रहण गर्नुपर्छ, उहाँलाई विश्वास गर्नुपर्छ र उहाँले हामीलाई के गर्नुहुन्छ? जीवन दिनुहुन्छ है। यो वचनबाट प्रभुको महिमा भएको होस् र प्रभुलाई धेरै धेरै धन्यवाद। अनि यो वचनको खण्ड यति नै राख्दैछु। अनि सम्पूर्णमा जय मसीह।